पृथ्वीनारायण शाह काल्पनिक पात्र थिए भने राई लिम्बूसँग उनले पत्र आदान प्रदान गरेका छन्। कसरी आदान प्रदान भयो त? काल्पनिक पात्रले गर्न सक्छ? लालमोहर प्रदान गरेका छन्, कसरी गरे त? पृथ्वीनारायण शाहको नाममा पत्रहरू जारी भएका छन्, लालमोहरहरू जारी भएका छन्, काल्पनिक पात्रले त्यो गर्छ?
दिव्य उपदेशलाई पनि त्यही भनिन्छ नि।
सुन्नुहोस् न, मैले भने त पृथ्वीनारायण शाह काल्पनिक पात्र हुन्थे भने ल महेन्द्रले खडा गरेर काल्पनिक पात्र, अनि महेन्द्रभन्दा 10 पुस्ता अगाडिको लिम्बूका घरमा चाहिँ कसरी त्यो पत्र भेटिन्छ त? महेन्द्रभन्दा 10 पुस्ता अगाडि अथवा राजा पृथ्वीनारायण शाहकै समकालीन एउटा चाहिँ लिम्बूलाई उनले कसरी चाहिँ लालमोहर दिए त? त्यो पनि त हेर्नु परेन। अनि त्यसपछि पृथ्वीनारायण शाहले निर्माण गरेका कुराहरू छन्, शिलालेख लेखिएको छ, फलानो चिज पृथ्वीनारायण शाहले बनाइदिया, यही स्वयम्भूको भुटानी गुम्बा पृथ्वीनारायण शाहले बनाइदिएको भन्ने कुरा छ र त्यहाँ शिलालेखमै पृथ्वीनारायण शाहको नाम छ अरे। अनि पृथ्वीनारायण शाह काल्पनिक पात्र हुन् भने त्यहाँ कसरी नाम आयो? काल्पनिक पात्र त एउटा ठाउँमा खडा गर्न सकिन्छ। उहाँ चाहिँ तपाईँको उनको के अरे तपाईँको यो राई लिम्बू त पूर्वमा हो नि त, अनि तिनका घरमा छ्यापछ्याप्ती कहाँबाट चाहिँ नि अहिले त देखिन थाल्यो नि, अहिले त निस्किरहेछन् पत्रहरू, लालमोहरहरू निस्किरहेछन्, कहाँबाट छ्यापछ्याप्ती ती आयो? अनि पृथ्वीनारायण शाह काल्पनिक पात्र होइनन्। यहाँ के छ भन्दाखेरि दृष्टि भ्रम भएका, भ्रमित विचार पालेका।
त्यो दिव्योपदेश पनि अब त्यतिखेर चाहिँ त्यो दिव्योपदेश पृथ्वीनारायण शाहबाट जारी भएको भए त्यो अनुसारका काम कारबाहीहरू पछिल्लो समय उनकै सन्तानबाट चाहिँ किन पालना भएन भन्नेहरू पनि छन् नि।
पृथ्वीनारायण शाहले बित्ने बेलामा बोलेका कुराहरू कसैले सङ्ग्रहित गरेको हो, हैन? उनले आफ्नै छोराहरूले राखेर गरे होइनन्। यो दिव्य उपदेश जारी हुँदाखेरि अथवा जतिखेर यिनले यी कुरा भनेका थिए त्यतिखेर प्रष्टै के भनेका छन् भने, म तपाईँलाई पढेरै सुनाउँछु, दिव्य उपदेशबाटै पढेर सुनाउँछु, त्यसपछि तपाईँले चाहिँ यो कुरा बुझ्न पनि सजिलो होला। तिमीहरू सबै छेउ सुनाइ गएको भए तम्रा सन्तानलाई सुनाउला। तिमीहरू सबैको छेउमा मैले सुनाएर गएँ भने तिमीहरूले तिमीहरूका सन्तानलाई सुनाउला यो कुरा, र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनुन् र तिमीहरूका सन्तानले मेरा सन्तानलाई सुनाउलान्। भन्नुको तात्पर्य के हो त भन्दा जतिखेर पृथ्वीनारायण शाहले यी कुरा बोले त्यतिखेर उनको वरिपरि उनका सन्तान छैनन्। त्यसकारण पृथ्वीनारायण शाहलाई एउटा आशा के हो त भने मैले यी सबै कुरा तिमीहरूलाई सुनाउँदैछु, त्यहाँ भाइ भारदारहरू थिए, को को थिए भन्ने कुरा पनि छ यहाँनिर। गुरु, पुरोहित, थरघर, भैयात, भारदार र उनका ददा, उनलाई चाहिँ जसले रेखदेख गरेका थिए सुरज सिंह राणा आदि बुढापाकाहरू त्यहाँ थिए भन्ने कुरा छ। भनेपछि त पृथ्वीनारायण शाहको आश के हो त भन्दा मैले तपाईँहरूलाई यो कुरा सुनाउँछु, तपाईँहरूले यी कुरा पक्कै पनि आफ्ना सन्तानलाई सुनाउनु होला र तपाईँका सन्तान, किन त्यो बेला त के भन्दा भाइ भारदार थरघर यिनीहरू त के थिए भन्दा पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आउँथ्यो भने तिम्रा सन्तानले हाम्रा सन्तानलाई, मेरा छोराहरूलाई, राजकुमारहरूलाई सिकाउलान्, बुझाउलान् र शासन चलाउलान् भने हो नि त। उनका सन्तानले त सिधै सुन्न पाएनन्, एउटा कुरा। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने जस्तो उनका सन्तान पनि बहादुर शाह अथवा त्यस पछाडि पनि हामी पछिल्लोचोटि आउन भीमसेन थापासम्म त एकीकरणकै समयमा समय बित्यो नि त, राज्य विस्तारै भइरहेको थियो, होइन? प्रशासनै चलाउने हिसाबले त सबै कुरा भएको थिएन। तथापि भीमसेन थापाको समयसम्म त प्रशासन बलियो रूपले बसेको हो, धेरै कुरा सुधार पनि भएका थिए, धेरै कुरा राम्रा पनि छन् त्यो बेलामा। कालान्तरमा दरबारभित्र तपाईँको चाहिँ अब शक्तिको चाहिँ लडाइँ चल्यो, त्यो गलत कुरा हो, त्यो चाहिँ कमजोरी नै भए हो, त्यसलाई त राम्रो पक्ष कसले मानेको छ र? अनि राणा उदय भयो, राणाहरू उदय हुने बित्तिकै राणाहरूले आफ्नै ढाँचामा लिएर गए। भनेपछि पृथ्वीनारायण शाहको उपदेशले पालन हुने मौका पाएन। पृथ्वीनारायण शाहको उपदेश कहाँनिर पालन भएको छ म तपाईँलाई भन्छु। पृथ्वीनारायण शाहले के भनेका छन् भने गङ्गा नदीको साथ लाग्ने बाँकी छ भनेर भनेका छ। गङ्गा नदीसम्म सिमाना पुर्याउन बाँकी नै छ भनेका छन्। त्यसको मतलब के हो भने राज्य विस्तार गर्दै गर, गर्दै गर, गर्दै गर, जबसम्म गङ्गा नदी हाम्रो नियन्त्रणमा आउँदैन तबसम्म राज्य शासन के अरे राज्य विस्तार गर्ने हो। पृथ्वीनारायण शाहको प्रष्ट दृष्टिकोण के थियो भन्दाखेरि गङ्गा नदीसम्म चाहिँ नि गोर्खाको झन्डा फहराउनुपर्छ, गोर्खा राज्य पृथ्वी गङ्गा नदीसम्म विस्तार हुनुपर्छ भन्ने उनको दृष्टिकोण प्रष्ट थियो। हो, त्यहाँसम्म पुग्न बाँकी नै छ, त्यहाँ नपुगेसम्म तिमीहरू चाहिँ नि विस्तार गर्दै गर भनेर भनेको कुरा छ। त्यो गरे गोर्खालीले, गङ्गा पनि कटेर सतलजसम्म पुगे। अब गङ्गा भने पनि, सतलज भने पनि, यमुना भने पनि यी सबै धार्मिक नदीहरू, वेदमा पनि यिनको उल्लेख आउँछ। गङ्गा नदी त अझ यति चाहिँ नि पवित्र नदी हो कि उसकै वरिपरि सबैभन्दा ठुला तीर्थहरू छन्। पृथ्वीनारायण शाहको चाहना त के थियो भन्नुहुन्छ भने वास्तवमै एउटा हिन्दू अधिराज्य खडा गर्ने नै, हिन्दू साम्राज्य खडा गर्ने सपना पृथ्वीनारायण शाहले देखेकै हो। जुन सपनाको बारेमा आज भारतीयहरू कुरा गर्दैछन् नि, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहको सपनै त्यही थियो। हिन्दुस्तान भनेर चिनिएको भारतलाई चाहिँ अङ्ग्रेज र मुगलहरूले खाइसके, त्यो म्लेच्छहरूले टेकिसके, त्यो अशुद्ध भइसक्यो, प्रदूषित भइसक्यो। अब यो चाहिँ असली हिन्दुस्तान हो, शुद्ध हिन्दूहरू बस्ने। हिन्दू मतलब बुद्धिस्ट पनि हो, किराँती पनि हो, रैथाने धर्म संस्कृति मान्ने, सनातन धर्म मान्ने, चन्द्र सूर्य पुज्नेहरू सबै हिन्दू नै हुन् त्यो भाषामा, त्यो बेलाको भाषामा। आज मात्रै फरक भएर चिनिन्छ। त शुद्ध हिन्दू बस्ने ठाउँ यो हो र यसैलाई विस्तार गर्दै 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 लगेर शुद्ध हिन्दूहरूको राज्य हिन्दुस्थान भनेको चाहिँ नि गङ्गा नदीसम्म फैलाउनु पर्छ। त्यो नेतृत्व गोर्खालीले बोक्नुपर्छ, गोर्खालीको अधिराज्य त्यहाँसम्म, अधिपति आधिपत्य त्यहाँसम्म हुनुपर्छ भन्ने उनको प्रष्ट विचार थियो, भिजन थियो। दुर्भाग्यले उनी पुग्न सकेनन्। सतलजसम्म गोर्खाली त पुगे, तर हामी कारणवश टिक्न सकेनौँ। तराईका मैदानका कुरा गर्ने हो भने पनि त कुनै बेला चाहिँ अब तपाईँको चाहिँ नि अयोध्यासम्मै पुगेको भन्ने हामी पढ्छौँ होइन। भनेपछि योजना ठुलो थियो र त्यही योजना अनुसार गोर्खालीहरूले पछि पनि काम गरे। यसमा चाहिँ भारतीय राजाहरू बेमान भए हुन्थ्यो बेला। हेर्नुहोस्, पृथ्वीनारायण शाहको भिजन अनुसारले गोर्खालीहरू त चले, भारतीय राजाहरूले त्यो भिजनै बुझ्दैनन् क्या। अनि गोर्खालीले चाहिँ हामी मिलेर अङ्ग्रेजसँग लडौँ भन्ने, अनि भारतका राजाहरू चाहिँ अङ्ग्रेजको चाकडी बसाउन गएर गोर्खाली त तिम्रो विरुद्ध यस्तो षड्यन्त्र गर्दैछ भने पोल लगाइदिने। त्यो कुरो बुझेको कारणले जङ्गबहादुरले कालान्तरमा भारतका राजाहरूलाई विश्वास गर्न सकिँदैन, यिनीहरू चाहिँ दोग्ला चरित्रका छन्, बरु अङ्ग्रेजसँग दोस्ती गर्छु भनेर जलियावाला काण्डमा अथवा त्यो लखनऊको काण्ड हो के अरे, त्यो नरसंहारमा बेलायतीहरूलाई सपोर्ट गरे हो। किन भन्दा भीमसेन थापासम्म त द्वन्द्व त बेलायतीसँग थियो नि त। भीमसेन थापाले त भारतका हिन्दू राजाहरूलाई तिमी र हामी मिलेर अङ्ग्रेजलाई लखेटौँ भने हो नि त। तर भीमसेन थापालाई धोका कसले दियो त भन्दा भारतका हिन्दू राजाहरूले धोका दिए। त्यो कुरा के जङ्गबहादुरलाई थाहा नभए हो र? अनि धोकेबाज हिन्दू राजाहरूसँग दोस्ती गर्नुभन्दा यो साम्राज्यवादी शक्ति अङ्ग्रेजसँग दोस्ती गर्छु, मेरो राज्य सुरक्षित हुन्छ भन्छ भन्ने कुरो निष्कर्षमा जङ्गबहादुर पुग्या हुन्। मेरो अध्ययनले भनेको कुरा है यो। अनि त्यस कारणले गर्दा के भयो त भन्दा भीमसेन थापाको पालासम्मको पोलिसी के थियो त भन्दाखेरि हिन्दू राजाहरू मिलेर हिन्दू राज्यहरूलाई जोड्दै जोड्दै गएर अङ्ग्रेजलाई चाहिँ लखेट्ने।
समूल बताइदिनु न।
अब मैले मुख्य रूपले चाहिँ नि किताबमा चाहिँ वैदिक शासन व्यवस्थाको निर्देशन कस्तो खालको छ र त्यसमा दिव्य उपदेश कसरी जोडिन जान्छ, यो दुईटा चिजलाई मैले चाहिँ एकअर्कामा जोडेर व्याख्या गर्ने अथवा प्रस्ट्याउने प्रयास गरेको छु। त्यसको लागि मैले यसलाई चाहिँ नि मुख्य गरेर तिनवटा कुरा मैले यसमा उठाएको छु। एउटा कुरा चाहिँ वैदिक शासन व्यवस्था कस्तो खालको थियो अथवा त्यसका नीति निर्देशनहरू के के हुन्थे एउटा। दोस्रो चाहिँ पृथ्वीनारायण शाह स्वयं र उनको दिव्य उपदेश दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मैले बुद्ध धर्मलाई पनि पृथ्वीनारायण शाहसँग जोडेर व्याख्या गर्ने प्रयास गरेको छु। यसरी तिनवटा चाहिँ नि विषयवस्तु मुख्य रूपले यसको केन्द्रमा छन्, यो यसको केन्द्रमा। अनि अलिकति मैले इसाईहरूलाई पनि जोडेको छु, किनभने पृथ्वीनारायण शाह नै नेपालमा पहिलो त्यो व्यक्ति हो जसले इसाईहरूलाई नेपालबाट लखेटेर नेपाललाई चाहिँ इसाई मुक्त राष्ट्रको रूपमा राखे। त्यो पछि 2007 सालसम्म कायम रह्यो। 7 सालमा प्रजातन्त्र आएपछि इसाईहरू आए। यसरी हेर्दाखेरि पृथ्वीनारायण शाह चाहिँ धार्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने पनि हिन्दू, बुद्धिस्ट, इसाई, इस्लाम र किराँतसँग प्रत्यक्ष जोडिन्छन् राजनीतिबाट हेरे पनि, हैन। र पृथ्वीनारायण शाहसँगै अहिले नेपालमा भएका धर्म संस्कृति जोडिन आउने भएको हुनाले पृथ्वीनारायण शाहलाई केन्द्रमा राखेर वैदिक शासन व्यवस्थाको कुरो, उनले शासन गर्दा बुद्धिस्टहरूसँगको सम्बन्धको कुरो, इसाईलाई कस्तो व्यवहार गरे, मुस्लिमलाई कस्तो व्यवहार गरे, जस्तो मुस्लिम पनि बाहिरैबाट आएका थिए नि त, उनीसँगै आएका थिए।
तर मुसलमानलाई उनले लखेटेनन्, क्रिस्चियनलाई लखेटे। किन क्रिस्चियनलाई लखेटे त भन्दाखेरि क्रिस्चियन चाहिँ काठमाडौँ खाल्टोमा आइसके पछाडि पनि अङ्ग्रेजसँगको सम्बन्ध तोडेनन्, उल्टे जासुस जस्ता भएर बस्दिए। मुसलमान चाहिँ काठमाडौँ गोर्खा आएपछि उतापट्टिको सम्बन्ध तोडे, विशुद्ध नेपाली भएर बसे। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहले मुसलमानहरूलाई चाहिँ नि अब हतियार बनाउने काममा पनि राखे, नेपाली एकीकरणको काममा पनि सँगै लिएर गए। तर काठमाडौँ जित्ने बित्तिकै अथवा जितिसके पछाडि यिनीहरू चाहिँ इसाई गुरु मात्रै होइनन्, यिनीहरू चाहिँ अङ्ग्रेजका जासुस पनि हुन् भनेर तिनलाई लखेटिदिए। त्यो फरक छ। बुद्धिस्टहरूको सवालमा पृथ्वीनारायण शाह आफैले पनि धेरैवटा गुम्बाहरूको बिर्ता थमौती गरेको, पुनर्निर्माण गर्न मद्दत गरेको, नयाँ गुम्बाहरू निर्माण गरिदिएको र लामा गुरु खास गरेर महायान बुद्ध धर्मका गुरुहरूलाई चाहिँ एकदमै उनले सम्मान गरेको भन्ने कुरो इतिहासले प्रमाणित गरेको छ। कतिपय गुम्बाहरूमा यो चाहिँ पृथ्वीनारायण शाहले बिर्ता दिएको, थमौती गरिदिएको, पुनर्निर्माण गरिदिएको, निर्माण गरिदिएको भनेर शिलालेखहरू नै रहेछन्। तर यहाँ कतिपय आफूलाई चाहिँ नि बुद्धिस्ट अभियन्ता भन्ने अथवा जनजाति नेता भन्नेहरूले चाहिँ नि पृथ्वीनारायण शाहलाई एकदमै खलपात्रको रूपमा देखाइदिएका छन्। तर वास्तविक पृथ्वीनारायण शाह को हो त भन्नुहुन्छ भने वास्तविक पृथ्वीनारायण शाहले स्वयम्भूमा पूजा नरोकियोस् भनेर नुवाकोट जितिसके पछाडि आफ्नै विश्वास पात्रको हातमा नुवाकोटको धूप स्वयम्भूमा पठाएको छ। वास्तविक पृथ्वीनारायण शाह त्यो हो। वास्तविक पृथ्वीनारायण शाहले कुमारी ढोग्ने परम्परा गोर्खालीको परम्परा थिएन, तर काठमाडौँभित्र त्यो परम्परा मर्न दिनु हुँदैन भने खुट्टा ढोग्यो। राजा ज्ञानेन्द्रले पनि खुट्टा ढोग्या हो र अहिलेका राष्ट्रपति पनि खुट्टा ढोग्न जान्छन्। त्यो परम्परा आजसम्म जीवन्त भएर आउनुमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ। जो खड्ग साट्ने परम्परा छ, देवीसँग खड्ग साट्ने भन्ने काठमाडौँको परम्परा छ राजाले, त्यो पनि शाहहरूको परम्परा होइन, पहिलेदेखि काठमाडौँमा शासन गरिरहेका राजाहरूको परम्परा थियो। तर पृथ्वीनारायण शाहले पनि के गर्यो त भन्दा किन जनताको भावना त्यसमा जोडिएको कुरा हुनाले यो संस्कृतिलाई पनि मर्न दिनु हुँदैन भनेर उनले त्यसलाई पनि निरन्तरता दिए। जस्तो भोटो जात्राको कुरा छ नि, त्यो गोर्खालीले सुरु गरेको जात्रा होइन नि त, पहिल्यैदेखि सुरु भयो। भोटो जात्रासँग यहाँका रैथाने नेवारहरूको भावना जोडिएको हुनाले के गर्यो त भन्दा त्यसलाई शाह वंशले पनि सुरक्षित रूपले निरन्तर लिएर आयो। यी कुराहरू के हुनु, जस्तो लुम्बिनी विकास कोषको कुरा छ, लुम्बिनी विकास कोषको कुरा त राजा वीरेन्द्रको समयमा आयो त्यो कुरा, राजा वीरेन्द्रको पहल कदमीमा कोष निर्माण भएको। अनि त्यसपछि तपाईँको जस्तो राजा महेन्द्रको समयमा चौथो बुद्धिस्टहरूको चौथो विश्व सम्मेलन भयो, राजा वीरेन्द्रको पालामा 15औं बुद्धिस्ट सम्मेलन भयो। भनेपछि नेपालको राजा त जति हिन्दूको राजा थियो त्यति नै बुद्धिस्टको राजा थियो। मैले यी प्रमाण तपाईँको अगाडि राखेँ। अब महेन्द्र यदि बुद्धिस्ट विरोधी हुन्थे भने उनले किन बौद्ध सम्मेलन गर्न दिन्थे? वीरेन्द्र यदि बुद्धिस्टका राजा थिएनन् भने उनले किन बौद्ध सम्मेलन गर्न दिन्थे? पृथ्वीनारायण शाहले यदि बुद्धिस्टहरूलाई अपमान गरेका थिए भने बुद्ध धर्मसँग सम्बन्धित रहेका कतिपय कुरा त यहाँ हराइसक्नु पर्थ्यो 250 वर्षको अवधिमा, हैन? जबकि स्वयम्भूमा एउटा जात्रा लाग्दो रहेछ, त्यसको बारेमा मैले विस्तृत रूपले बुझ्न पाएको छैन। स्वयम्भूमा एउटा जात्रा लाग्थ्यो रे, 12 वर्षमा एकचोटि लाग्ने जात्रा थियो रे। त्यसमा राजाले बसेर भोज खाने परम्परा रहेछ। गणतन्त्र आएपछि त्यो जात्रै ठप्प भयो। यसको विस्तृत रूपले मैले खोजिरहेको छु, भेटिसकेको छैन। तर त्यो कुरा पनि गणतन्त्र आएपछि बन्द भयो नि त्यो जात्रा। गणतन्त्र नआउँदासम्म त रहेछ निरन्तर भनेपछि त नेपालको राजाले कहाँनिर बुद्धिस्टहरूको अपमान गर्यो भन्छु क्या म। एकदमै गलत हल्ला फैलाइदिए। अब हिन्दू र बौद्ध धर्मको कस्तो सम्बन्ध छ भनेर बुझ्ने हो भने थाइल्यान्डको राजाको उदाहरण दिन्छु म तपाईँलाई। थाइल्यान्डको राजा अथवा राजपरिवार धार्मिक आस्थाको दृष्टिकोणले बुद्धिस्ट हो, तर त्यो राजाको राज्याभिषेक हिन्दू परम्परामा हुन्छ। जब थाइल्यान्डमा नयाँ राजा गद्दीमा बस्छ नि, उसको राज्याभिषेक वैदिक मन्त्रहरूद्वारा दक्षिण भारतीय ब्राह्मणहरूले गर्छन्, तर ऊ बुद्धिस्ट हो। यो खालको सम्बन्ध छ एकअर्कामा। हेर्नुहोस्, लाओसको रामायण भगवान बुद्धले सुनाए भन्छन् क्या उनीहरू। त्यो तपाईँले लाओसको रामायण हेर्नुभयो भने PDF पाइन्छ, खोतलेर कसैलाई चासो छ भने हेरे हुन्छ।
लाओसको पुरा रामायण जुन छ त्यो भगवान बुद्धले सुनाएको, त्यो सम्बन्ध छ क्या हिन्दू र बुद्धिस्ट बीच। यो कुरा यहाँ कसैले निकाल्न नचाहने, यहाँ झगडा मात्र गराउन खोज्ने, विरोध मात्र गराउन खोज्ने, लफडा मात्र निम्त्याउन खोज्ने। अनि पृथ्वीनारायण शाह त वर्ग शत्रु हो, जातीय शत्रु हो, धार्मिक शत्रु हो भनेर चाहिँ नचाहिने गफ लगाइदिने। पृथ्वीनारायण शाहको समयमा त तलवारको युग हो क्या त्यो।
धार्नीका धार्नी नाक काटेका विषयहरू पुस 27 गतेलाई लक्षित गरेर तपाईँले यो पुस्तक निकाल्नुभयो। पुस 27 गतेलाई कालो दिन मान्नेहरू पनि त छन् नि त।
कालो दिन मान्नेले एउटा कुरा के बुझ्नु पर्यो भने नि, जतिखेर पृथ्वीनारायण शाह गोर्खाका राजा थिए नि, त्यतिखेर तिनका पनि छुट्टा छुट्टै राज्य थिए। अनि तिनका राजा चाहिँ के हेर्दै बसिरहेको थिए त? भएको राज्य छोराहरूको मोहको कारणले 3 टुक्रा गरिदिने, भएको राज्य भाइहरूको मोहको कारणले 7 टुक्रा गरिदिने, भएको राज्य छोराहरूमा झगडा नपरोस् भनेर 4 टुक्रा गरिदिने, अनि ती महान राजा भए तिनीहरू। पृथ्वीनारायण शाह हेर्नुहोस्, पृथ्वीनारायण शाहले एउटा विशाल साम्राज्यको राजा बन्छु भनेरै गोर्खा राज्य विस्तार गरेका हुन्। म त एकीकरण पनि भन्दिनँ, विस्तार नै हो यो। विस्तार त्यसले गर्छ जोसँग सामर्थ्य छ। र पृथ्वीनारायण शाहको तुलना गर्ने त्यो बेलाका राजाहरूसँग जम्मा 19-20 वर्षको ठिटो गरिब राज्यको राजा जोसँग पैसा पनि थिएन, गरिब भएकै कारणले मकवानपुरमा ऊ चाहिँ अपमानित भएर फर्किन परेको थियो। आफ्नो बुढी लिन गएको मान्छे गरिब राज्यको राजा भएकै कारणले जेठानले अपमान गरे हो नि त। दाइजो दिन्छु भनेको एक दन्ता हात्ती र 9 लखा हार दिन्न भन्यो जेठानले, किनभने गोर्खाको राजा गरिब राजा, त मलाई गरिब ज्वाइँलाई मैले किन दिनु पर्यो भनेन हो, सिधा कुरा। त त्यहाँबाट पृथ्वीनारायण शाहमा एउटा इख पलाएको चाहिँ प्रष्टै देखिन्छ क्या। यो के इख पलायो त भन्दाखेरि म गरिब भएको हुनाले मेरो ससुरालीले मलाई हेप्यो, अब म योभन्दा धनी बन्छु र योभन्दा शक्तिशाली बन्छु भनेर उसले त्यो ठानेकै उनले। त्यस कारणले गर्दाखेरि जब चन्द्रागिरीको डाँडामा पुगेर यो चाहिँ यहाँको वैभवशाली चाहिँ राज्य देखे त उनलाई चाहिँ नि तपाईँ के भयो त भन्दा म यो ठाउँको राजा बन्छु भन्ने लालच पैदा भयो। त्यो स्वाभाविक हो नि। त राजाका भण्डार भनेका रैतानहरू हुन् भन्ने पनि त्यो सन्दर्भमा गयो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा यसको पनि खासै विचार विमर्श बहस भएको मैले पाइनँ। पृथ्वीनारायण शाहको चाहिँ बुझाइ के थियो भन्दा धर्म संस्कृति मार्फत पनि राष्ट्रियता बलियो बनाउन सकिन्छ र सुरक्षित बनाउन सकिन्छ भन्ने थियो। आज सी जिनपिङले चिनिया भाषा र चिनिया संस्कृति किन भन्दैछन्, चिनिया सभ्यता किन भन्दैछन् भने किनभने सी जिनपिङले पनि आजका दिनमा बुझेको कुरो के हो भन्दा जति चिनिया संस्कृति र सभ्यतालाई मजबुत बनाउन सकियो त्यति नै चीन मजबुत हुन्छ भन्ने कुरा उनले बुझे। त्यो कुरा पहिल्यै पृथ्वीनारायण शाहलाई थाहा थियो। त्यसकारण उनले के भन्दा त आफ्नो कुल धर्ममा रमाउनु, विदेशीलाई चाहिँ नि ल्याएर यहाँ नाचगान नगर्नु, रमाइलो नगर्नु, नाचगान हेर्न मन लाग्यो भने आफ्नै रैथाने नाचगान हेर्नु, नेवारको नाच झिकाएर हेर्नु भने कारण के हो त भन्दाखेरि यहीँ भित्रको धर्म संस्कृतिलाई राज्यले समर्थन गर्यो, संरक्षण गर्यो, प्रोत्साहन गर्यो भने यसैले राष्ट्रियता बलियो हुन्छ, यसैले सुरक्षा बलियो हुन्छ। किनभने यहाँभित्रका मान्छे त कसैको लागि जासुसी गर्न आउँदैनन्, जाँदैनन् भन्ने कुरा हो। यो कुरा चाइनाले बुझ्या छ, यो कुरा इन्डियाले बुझ्या छ, आजको दिनमा नेपालीले बुझ्न सकेका छैन।
त्यो बुझ्नु जरुरी छ।
आवश्यक छ, एकदम जरुरी,
अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिकता छ।
एकदम। मैले भने नि अब आजको चीन र आजको भारतलाई मात्रै हामीले हेऱ्यौँ भने पनि पृथ्वीनारायण शाहको पथमा लम्किरहेको छ। नेपाल चाहिँ कसको पथमा लम्किरहेको छ? माओको पथमा, जुन पथ चाइनाले छोडिसक्यो, मार्क्सको पथमा जुन मार्क्सलाई जर्मनीले चिन्दैन, लेनिनको पथमा जुन पथमा आज पुटिन हिँडिरहेका छैनन्, या गान्धीको पथमा जुन गान्धीलाई भारत आफैले चाहिँ बहिष्कार गर्ने अवस्थामा पुगिसक्यो।
पुस्तक 1000 प्रति छाप्नु भएको थियो, सकियो?
सक्यो, सकिन आँट्यो, 400 प्रति बाँकी छन्।
त्यो कसैले पढ्न चाहनुहुन्छ भने चाहिँ
कसैले पढ्न चाहनुहुन्छ भने मलाई फोन गर्दा हुन्छ, 9863336336 मेरो फोन नम्बर।
यो किताब किन पढ्नै पर्ने कारण चाहिँ के?
अथवा मैले तिनवटा कारण भने नि अघि सुरुमै पनि, वैदिक शासन व्यवस्था कस्तो थियो, वैदिक शासन व्यवस्थामा शासकको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्नलाई पनि किताब पढ्न पर्यो। पृथ्वीनारायण शाहको दिव्य उपदेश, पृथ्वीनारायण शाहको मिसन र भिजन के थियो, पृथ्वीनारायण शाह कति दूरदर्शी नेता थिए त, पृथ्वीनारायण शाह बुद्धिस्टहरूका शत्रु हुन् कि मित्र हुन् भन्ने कुरो पनि बुझ्न पढ्नु पर्यो, हैन।
र नेपालमा हिन्दू र बुद्धिस्टहरूलाई लडाउन खोज्ने केही तत्त्वहरू छन्, ती तत्त्वहरू कसरी सक्रिय छन् त भन्ने कुरा बुझ्न पनि पढ्नु पर्यो र इसाई मिसन केका लागि सक्रिय छ त भन्ने कुरा बुझ्नलाई पनि यो किताब पढ्नु पर्यो। समग्र रूपले नेपाली राष्ट्रियता र धर्म संस्कृतिका बारेमा कसैले चाहिँ नि बुझ्न चाहन्छ भने त्यसका लागि यो राम्रो गतिलो खुराक हो भन्नेमा म ढुक्क छु।